हामी हाम्रो यो खरसाङ पथमार्गलाई सरसफाइ गर्न सबैजना भेला भएको छौँ। रोङ छभरिकै भेला भएको छौँ। यहाँ चाहिँ आज धेरैजना छौँ हामी। हामी चाहिँ यो खरसाङ पथमार्गलाई आज सर्वदानको रूपमा सर्वदान गर्दैछौँ। आज श्रमको लागि धेरैजना आउनुभएको छ। श्रम कार्डहरू यहाँ छ हाम्रो हो। अब दिनभरि यही हो आज काम। अहिले यो झार पुरै यो बाटोमा झार पलाएको गर्दा यो झार चाहिँ अब डाङ्नु फाल्नु पऱ्यो। अब यहाँ चाहिँ हामीले दनादन पर्यटनहरूलाई बोलाउनु पऱ्यो नि त यो डाँडामा घुम्नुको लागि। अब चिसो मौसम छ, जाडोहरू मौसम यसो घुम्नुको लागि है त।
यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो
यहाँको बाइचान्स गर्मीले केही बिरामी भइहाल्यो भने हामी डक्टर पनि हुनुहुन्छ, हाम्रो दिलीप सर। सिटामलहरू ल्याउनु भएको छ? यो घाममा पानी खाएर त टाउको दुख्छ एकछिनमा केटा।
यो मनले त्यो मनसँग माया गाँस्ने भो, मनभित्र गहिराईमा माया, देवी देउता भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर यो मनै तिम्रो भो, जुन तारा साँचेर।
अब हाम्रो काम सकियो भन्नु त मिल्दैन, कामको मध्यन्तरमा आएर
भन्छ।
अब हाम्रो यहाँ चिउरा दालमुट र हाम्रो यहाँ करेन्ट चाउचाउको मुखबाङ हुँदैछ। यो पानी चाहिँ हाम्रै पोडोको हाम्रै रङ छ।
आवाजको जादु छुट्टै भो, जो बलले पिरतीको कथा लेख्ने भो, आँखाको गहिराईमा माया, जुन तारा साँचेर यो मनै तिम्रो भो, जुन तारा साँचेर यो मनै तिम्रो भो, धरती आकाश भाकेर।
हाम्रो फेरि काम खाजासाजा खाइसकेपछि अब कामको सुरुवात भएको छ।
अब काम सुरु गरौँ सबैजनाले होइन, खाना खानु अब एकदम।
निकै खतरा झोडी चाहिँ फाँडेर ल्याइसक्यो होइन त।
आमामाम झ्याप्पै दामी। आज एक दिन श्रम 5 बजीसम्म हाम्रो अभियान एकदम जारी छ हजुर।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
तिमी रोएको पल तिमीलाई
बाटो फाँडिसक्यौँ यहाँ खरसाङ पथमार्ग। अब हाम्रो यात्रा अगाडि बढिसकेको छ यहीँबाट।
मेरो बाइक ल जाउँ।
दिलीप सर लागौँ अब। काम त जे भने सकियो नि त हाम्रो होइन।
हो सिस्टर पछाडि आउनु।
अब हामी उँभो जाउँदैनौँ हौ माथि गुगल पोइन्टतिर।
अनुसन्धान गर्न पठाउनुपर्छ अब महावीर पुन शिक्षा मन्त्री।
यो अहिले म हिँड्दै गरेको चाहिँ खरसाङ पथमार्ग। यहाँ चाहिँ हरकटेको घाँस पोखरीबाट तपाईँहरूले यो यात्रा गर्न सक्नुहुन्छ। ट्रेकिङको लागि एकदम राम्रो छ। गर्मी मौसममा एकदम शीतल महसुस गर्न सक्नुहुन्छ यो ठाउँमा आएर होइन। धेरैजना छौँ, लगभग हामी 50 जना जतिले चाहिँ आज यो बाटोलाई सरसफाइ गर्ने काम गऱ्यौँ होइन। यो चाहिँ आज हाम्रो तर्फबाट सर्वदान घाँस पोखरीबाट भन्ने अब ठ्याक्कै यहाँ दैले निक्लिन्छ यहाँ रमनेङको, त्यहाँबाट फेरि यता यहाँबाट झन्डी डाँडा हुँदै निन्दासिरा झापाको निन्दासिरामसम्म गर्न सकिन्छ। बिचबिचमा तपाईँले रमाइलो रमाइलो दृश्यहरू पनि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ अब इन्डियाको मेरिकहरू खरसाङहरू सबै देख्न सकिन्छ यहाँबाट चाहिँ होइन।
के झोडी नि
निकै जोडियो।
खडाइ चाहिँ हाम्रो राम्रो हो।
ल यसमा हाम्रो दिलीप सर पनि हुनुहुन्छ आज, हाम्रो सिस्टर हुनुहुन्छ यहाँ होइन। आज चाहिँ सबैजना सर्वदान गर्नको लागि आएको थियौँ। अब हामी सकेर लगभग लगभग फर्किँदैछौँ। हाम्रो ट्रेकिङ गर्ने बाटोको चाहिँ यही हो।
तर तिमीसँगै म मरिदिन सक्छु।
हाम्रो यात्रा चलिरहेछ। हामी सबसे पछाडि छौँ, किनभने हामी स्कुलमा पढ्दाखेरि म चाहिँ दिलीप सर त अगाडि बस्नुभयो, डक्टर भइहाल्नुभयो, म चाहिँ सबैभन्दा बेन्चको पछाडि बसेर केही काम नलाग्ने भन्नु।
कहाँ हुन्छ र सधैँ जित मात्र, हार पनि त सहनु पर्छ। जीवनको हरेक पलहरूमा सँगसँगै रहनु पर्छ।
तिमी हारेको पल तिमीलाई जिताउन नसकुला, तर तिमीसँगै म हारिदिन सक्छु।
मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म।
यो अहिले तपाईँहरूले देख्दै हुनुहुन्छ नि, यो चाहिँ इन्डियाको पर देखिने सेतै देखिने खरसाङ हो। यतापट्टि मिरिक सौरेनी है त। यता म चाहिँ के हो थाहा भएन होइन, त्यति साह्रो मलाई पनि थाहा छैन, नाम चाहिँ थाहा भएन। हाम्रो कञ्चनजङ्घालाई पनि देख्न सकिन्छ दामी तरिकाले है त। आज चाहिँ हामीले बाटो निकै मजाले फाँड्यौँ भन्नुपर्छ, सरसफाइ गऱ्यौँ। यो चाहिँ हामी सबै सर्वदान जुटेर गरेको। त्यहाँ जति पनि अघि भिडियोमा देख्नुहुन्छ नि सबैजना हामीले त्यो चाहिँ श्रम मार्फत आजको दिन चाहिँ गऱ्यौँ। अब चाहिँ तपाईँहरू यो खरसाङ पथमार्ग हिँड्न सक्नुहुनेछ, आउनु सक्नुहुनेछ घुम्नको लागि। यो रोङ 6 स्थित, यो चाहिँ कुटी डाँडा हरकटेबाट सुरु हुन्छ, हाँस पोखरी छेउबाट। तपाईँहरू त्यहाँबाट गुगल पोइन्ट हेर्दै हेर्दै तपाईँहरू यता आउनु सक्नुहुनेछ है त। र मैले यता उता देखाएँ, यो उता देखाएको जति सबै झापा हो, यो तल जति सबै झापा हो देख्ने जति। यता त अब हाम्रो पार भएको एकदमै घुम्नै पर्ने ठाउँ।
गर्मीको मौसममा शीतल ताप्नको लागि एकदमै तपाईँहरूको लागि यो खरसाङ पथमार्गको यात्रा अथवा ट्रेकिङ गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि यो ठाउँ अति उत्तम हुनेछ। आउनुहोला, एकचोटि यात्रा गर्नुहोला तपाईँहरू।
डाँडा पारीको गाउँमा गोधुली त्यो साँझैमा।
नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर, घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै डाँडा काँडा आफ्नै गाउँ सारा। नयाँ नयाँ सजाऊ है संसार, सुख दुःख बाटो है मिलेर।
अब चाहिँ यो बिहान निक्लेको घामले पनि बिदा माग्न आँट्यो हामीसँग, अस्ताउनै आँट्यो होइन। अब अस्ताउनै आँट्यो, केटाहरू पनि यो भोकले अस्ताउनै लाग्यो अनुहार केटाहरूको। अब यस्तै यस्तै भन्दै भन्दै आजको यो सर्वोधनको भ्लगलाई चाहिँ यतै नै घोप्ट्याउनु पर्ने हुन्छ। ल केटा के घोप्ट्याउँ भने त?
भोक्यौँ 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 भोकले के के भोकले के के
ल घोप्ट्याउँ ल, ल ल घोप्टाइयो है। अब के गर्नु त, घोप्ट्याउनै पर्ने भयो।
भोक्यौँ।
एकसाथ 1 2 3 गो।
खत्म, bye bye, tata, good bye, गया।